अब यो समय हराएको मान्छे चलचित्रको चाहिँ हरेक पार्टले एक एकछिनमा तपाईँहरूलाई सम्पूर्णले बस्नै दिएन। यो चलचित्र चाहिँ दाजुभाइ दिदीबहिनी छोराछोरी सम्पूर्णले आएर परिवारले नै आएर हेर्नुपर्ने चलचित्र हो। म चाहिँ रुँदा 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 थाकेँ। टिस्यु पेपर पनि थिएन, थाहा थिएन अब यस्तो रुनुपर्छ भनेर के थाहा है। यति राम्रो लाग्यो, यति राम्रो लाग्यो चलचित्र। साह्रै एक्टिङको त अब कुरै नगरौँ, यस्ता महारथीहरू के निर्मला त्यस्तै अब जति किरदारहरू बुवा आमाको एक्टिङ त्यस्तै, अरू जति पनि सहयोगी साथीहरू सबै ए1 के कसैलाई खोट लाउने ठाउँै छैन। ए कस्तो फिल्म बनायो भन्ने नै छैन कि फिल्मको रोलहरू गर्ने जति हुनुहुन्छ उहाँहरू पनि खतरै कस्तो राम्रो। पछिबाट चाहिँ फिल्मका कुराहरू पनि समायो। त्यस कारणले सबभन्दा
अन्जु दिदी, फिल्म हेरिरहँदाखेरि कसलाई मिस गर्नुभयो?
ए मैले फिल्म हेर्दै गर्दाखेरि चाहिँ विशेष गरी त अब मेरो बाबा सानै बेला पनि बाबालाई मम्मीलाई मैले आज ल्याउँछु फिल्म हेर्नलाई, मेरो मम्मीले फेरि खुसी मान्नु, मैले जहाँ लगे पनि जहिले पनि राति भने पनि दिनमा भने जहिले पनि मेरो भोइसको सुटिङमा बिहान 8 बजीदेखि राति 2 बजीसम्म आज अफिसले आउनु भएन, गइहाल्नु त्यस कारणले गर्दाखेरि आज आउनु सक्नु। तर म यो फिल्मको पार्ट पार्ट हेर्दै गर्दाखेरि एउटा एउटा सिनले मलाई रुवाउँदै गर्दाखेरि मेरो आवाज।